मेरो नाम दुर्गा प्रसाद आचार्य हो।
अहिले तिहार नजिकिँदैछ होइन, सबैजनाले तिहार त मनाउँछन्, तर यो तिहार चाहिँ किन मनाउने त बा?
तिहार हाम्रो यो परम्परा, अब दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई अब टिका लगाइदिएर सप्तरङ्गी टिकाहरू लगाइदिएर होइन, शत्रुहरू चाहिँ नाश होउन्, अब चाहिँ दीर्घायुको चाहिँ कामना होस् भनेर मनाइने गरिन्छ। तर अहिले यो पहिले जस्तो नभएर चाडबाड अलिकति चाहिँ अहिले भड्किलो चाहिँ स्वरूपहरू चाहिँ अहिले बन्दै गइरहेको छ। यसलाई चाहिँ सबैले मिलेर अलिकति चाहिँ मितव्ययिता अपनाएर यो भड्किलोपनलाई हटाएमा अझ चाहिँ अलिक विकृतिकै अलिकति चाहिँ अलिक विकृति बढेको जस्तो चाहिँ मैले महसुस गरेको छु। खास गरेर यो तिहार पर्व अब आफ्नो दाजुभाइहरूको अब दीर्घायुको जीवन चाहिँ दीर्घायुको कामना राख्नको लागि दिदीबहिनीहरूले फुलमालाहरू लगाइदिने, सप्तरङ्गी टिकाहरू लगाइदिएर यो पर्व चाहिँ मनाउने गरिन्छ।
भनेपछि हजुरको विचारमा तिहार मनाउनै पर्छ जस्तो?
तिहार मनाउनु पर्छ। अब हाम्रो धर्मले पनि होइन, हाम्रा यो राष्ट्रिय चाडबाडमा अब चाहिँ दसैँ तिहार जस्तो अब महत्त्वपूर्ण पर्व भएको हुनाले तिहार मनाउनै पर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नाम?
मेरो नाम भोजराज खनाल।
ए, कति वर्ष पुग्नुभयो?
म 76 वर्षको।
ए, अहिले त तिहारको चहलपहल छ होइन, हजुरको विचारमा तिहार किन मनाउने?
यो दिदीबहिनीले यो दाजुभाइको सम्पर्क राम्रो होस् हो कि, त्यसपछि अब दाजुभाइको दीर्घायु होस् भनेर मनाइने पर्व हो।
अनि यो तिहार मनाउनुको विशेषता के हो?
विशेष त्यही त भन्ने हो कि। अब विशेषता भन्ने कुरो त त्यो दाजुभाइको दिदीबहिनी दाजुभाइको सम्पर्क राम्रो होस् हो कि भनेर अघिदेखि परम्परा हाम्रो हिन्दूको भनौँ, एक किसिमले हिन्दूको भएको हुनाले मनाउने प्रक्रिया चलिआएको हो।
तिहारको राम्रो पक्ष चाहिँ के लाग्छ बा तपाईँलाई? राम्रो पक्ष।
राम्रो पक्ष भन्ने कुरो त अब यस्तै हो, हाँसो मजा होइन, भेटघाट दिदीबहिनीसित, पर पर भएका दिदीबहिनी पनि माइतीमा आउने,
भेटघाट दिदीबहिनी भ्याउली भैलो देउसी नाचहरू खेल्ने।
ऊ देउसी भैलो गाउने परम्परा यही हो।
अहिले त तिहार आइरहेछ होइन, सबैजनाले तिहार भनेर तिहार त मनाइरहेछन्, तर किन तिहार मनाउने त?
दाजुभाइले तिज हामीलाई दिदीबहिनीलाई बोलाउने, अब हामीले तिहारमा दाजुभाइलाई बोलाउने, अब टिका टाला गर्ने, रङ्गी बिरङ्गी अब लाउने, टिका लाउने, माला लाउने, रोटी पकाउने, रमाइलो गर्ने, देउसरी भैलो गाउने, राम्रो राम्रो गर्ने।
अनि यो तिहार मनाउनै पर्छ जस्तो लाग्छ कि कस्तो लाग्छ हजुर?
तिहार मनाउनु त अब भए मनाउने हो कि नभए अब त्यत्तिकै खाने बस्ने। टिका भयो भने मनाउने, नभए अब त्यत्तिकै बस्ने।
तपाईँ तिहारमा तपाईँको माइतीहरू त हुनुहुन्छ होला है?
छन्, हाम्रो टिका छैन अहिले, अहिले टिका छैन,
छैन?
त्यही भएर घुम्न आउनु।
त्यही भएर घुम्न आएको, नत्र भए नि त।
हजुर।
तिजको बेलामा दाजुभाइले सम्झने, दिदीबहिनीलाई भेटघाट गराउने, रमझम्म गराउने, रमाइलो गराउने। तिहारमा दिदीबहिनीले दाजुभाइलाई सम्झने, रमझम्म हुने, मिलमिलाप हुने, हाँसी खुसी रहने। भेटघाटको सबभन्दा रमाइलो भेटघाट हो।
अनि यो चेलीहरूको लागि त ठुलै तिहार भन्छ नि, त्यो कतिको सत्य हो?
होइन, दाजुभाइ भएकाको त तिहार, दाजुभाइ नभएकालाई ती पोखरी हुँदी गएर पनि लगाउने हुन्छ है। दाजुभाइ भएको त कहाँ खान भन्ने लगाउने जाने ठुलो चाडबाड पहिलेदेखिबाट चलिरहेको कुरा हुनाले हामी पनि त्यस्तै चल्दै आएको।
भनेपछि हजुरको विचारमा तिहार मनाउनै पर्छ।
तिहार त अब मनाउँदै आएको, अब यो उमेर भयो मनाउँदै आइयो, मनाउनै पर्छ भन्न पर्यो है।
माया नेपाली।
अनि अहिले तिहार आइरहेछ होइन, अहिले किनमेल पनि तिहारको किनमेल गर्नेहरू पनि भिड लागिरहेछ होइन, तिहार चाहिँ किन मनाउने त?
हजुर। तिहार मनाउने एउटा रमाइलो पनि हो, एउटा दाजुभाइको लागि लामो लामो समयमा मेरो दाजुभाइ बाँची बसोस् भनेर आफ्नो भाइ यस्तो के भयो भनेर वा उसमा गएर पनि आफ्नो दिदीबहिनी रोएर आफ्नो भाइलाई फिर्ता ल्याएको भन्छन्, त्यसैको लागि मनाउँछन् तिहार।
तपाईँ पनि दाजुभाइलाई टिका लाउनुहुन्छ होला?
बलिया राजा लाइन्छ, टिका लाइन्छ, भाइहरूले पनि दिदीहरूलाई लगाइदिन्छन्, दिदीहरूले पनि भाइहरूलाई लगाइदिन्छन्।
तिहार मनाउनै पर्छ त?
मनाउनै पर्छ।
किन त?
अब त्यो किन र किन भए पहिल्यैदेखि चलिआएको रीति हो।
रीति भएर मान्नुपर्छ भनेर।